दिन्छु।
बलात्कारपछि हत्या भएकी निर्मला पन्तका आमा बाबुले न्याय दिन नसके आफूलाई पनि गोली हानी मार्दिन सरकारसँग आग्रह गरेका छन्। न्याय खोज्दै राजधानी छिरेका पन्तका आमा बाबुले बिहिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा छोरीको हत्यारा पत्ता लगाएर कारवाही गर्न नसक्ने भए आफूहरूलाई पनि गोली ठोकेर मार्न चुनौती दिएका हुन्। बाबु यज्ञराज पन्त र आमा दुर्गादेवीले छोरीको हत्यारा पत्ता नलगाएका कारण आफू राजधानी आएकाले छोरी जस्तो सम्झेर न्याय दिलाउन प्रधानमन्त्रीसँग आग्रह गरे।
मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली ठोकेर मारिदिनु ल हामी त्यस्तो यी नै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको छ, ल खोज्नु जानुको ल उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्छ त्यस्तो भनेर अङ्गुलजीले तिनले त्यस्तै भने सरले कसैको सहयोग पाइनु प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले अरू म केही मागेको छैन, मैले कसैको केही मागेको छैन। मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ, होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। उनले त्यो सरकारले गोली हानेर जसरी एउटा छाता हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ।
न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यदि गोली हानेर रोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु। हामी।
कञ्चनपुरका महिला अधिकार कर्मीले न्याय नपाइकन जिल्ला नफर्कने भन्दै न्यायका लागि ज्यान गुमाउन पनि तयार रहेको बताएका छन्। प्रहरीले घटनाका प्रमाण नष्ट गर्ने काम गरेको भन्दै अधिकार कर्मीले प्रहरीमाथि लागेको दाग हटाउन प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई पनि चुनौती दिएका छन्। उनीहरूले अनुसन्धान टोलीमा रहेका सदस्य उपसचिव वीरेन्द्र केसीले अनुसन्धानको विश्वसनीयतामा गम्भीर प्रश्न उठाउँदै राजीनामा दिएर पनि फेरि समिति सदस्यमै फर्किएकाले उहाँको भूमिकाप्रति पनि आशंका उब्जिएको बताए। अधिकारकर्मी शारदा चन्दले गोली नचल्ने बेलासम्म घटनाबारे केन्द्र, प्रदेश र स्थानीय सरकारको ध्यानाकर्षण नभएको र त्यसपछि सरकारका विभिन्न निकाय पुगेर पन्तका परिवारलाई पीडा दिने काम भएको बताउनुभयो। न्यायका लागि ज्यान दिन पनि आफूहरू तयार रहेको भन्दै न्याय नपाई जिल्ला नफर्कने चेतावनी दिनुभयो।
जति पनि हामीले कञ्चनपुर जिल्लामा 47 दिनसम्म आन्दोलन गरे, जब गोली चल्यो, गोली नचल्ने 45 दिनसम्म न स्थानीय सरकारको ध्यान आकर्षण भयो, न प्रदेश सरकारको ध्यान आकर्षण भयो, केन्द्र सरकार त अल्छी सुतिरहेको छ। गोली चल्यो, गोली चलिसकेपछि केन्द्र प्रदेशका मन्त्रीजीहरू, नेताजीहरू वर्षा खन्ने जस्तै खनिने, पीडितको घरमा जाने, झन् पीडा दिने काम गर्नुभयो। प्रहरीले जो दाग लागिरहेछ त्यो दाग अब हाम्रो सर्वेन्द्र खनालज्यूले त्यो दागलाई अब मेट्ने काम उहाँको हातमा छ, उहाँको जिम्मेवारी छ। उहाँले कसरी मेट्नुहुन्छ र हाम्रो नेपाली जनतालाई प्रहरीमाथिको विश्वास दिलाउने वा नदिलाउने उहाँको हातमा छ। साँच्चै नै मलाई निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरेको खण्डमा यदि सरकारै गुल्टिन्छ, यदि उहाँको पार्टी नै भ्रष्ट हुन्छ, उहाँको पार्टी नै सखाप हुन्छ भने प्लिज नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो। हामी आमरण अनसन गर्न पनि तयार छौँ, हामी ज्यान गुमाउन पनि तयार छौँ, तर हामीलाई नेपाल सरकारले एउटा शाहचन्द्रलाई गोली ठोक्ला, अर्को मायालाई गोली ठोक्ला, अर्कोलाई गोली ठोक्ला, तर गोलीदेखि हामी डराउनेवाला छैनौँ। हामीले न्याय पाउनु पर्यो। न्याय नपाइकन अब कञ्चनपुर जनतालाई, देशभरिका जनतालाई हामी निराश पार्ने छैनौँ।
9 जना अधिकारकर्मीसहित निर्मला पन्तका आमाबुबा न्याय खोज्दै राजधानी काठमाडौँ आएका छन्।
सिआइबीले उठाएका हौँ र निर्मला पन्तको हत्या भइसकेपछि हामीले
सरकारले वास्तविक निर्मलाको हत्या थाहा नपाएको हो कि?
म एकै गरेर यहाँ बोल्न दिन्छु, 5 मिनटमा आफ्नो कुरा। अब तपाईँहरू सबैको प्रतीक्षाको घडी सकिन लागेको छ। सबैले यतिखेर उहाँको आवाजलाई क्यामेरामा कैद गर्न चाहेका छन्।
उहाँ हिजोबाट आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ निर्मला पन्तका आमा र बुवाले। त्यसैले अब म निर्मला पन्तका आमा दुर्गादेवी पन्तजीलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद। आज यहाँ काठमाडौँमा हामीले बाध्य भएर किन आउनु पर्यो भने यी घटनाहरू जुन भइरहेका छन् यी मैले धेरै बारम्बार 50औँ दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने र 50औँ दिनसम्म पनि कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु। र ती राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको हो र न्याय दिलाउनुहोस् जसरी पनि र न्याय माग्न आएका हौँ। र अब न्याय नपाएपछि घर फर्किने कसरी, यी दुईटी छोरी पनि छोडेर आएका छौँ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो, अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ। र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यति गोली हानेर रोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ र म मार्छु भन्नुहोस् र म मर्न पनि चाहन्छु हामी, र जसरी पनि न्याय दिलाउनु के भन्दै म।
Thank you so much. आज 6 बजे माइती घर मण्डेलामा दीप प्रज्वलन हुँदैछ निर्मला पन्तको सम्झनामा। तपाईँहरू सबै गइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र अब म निर्मला पन्तका बुबा यज्ञराज पन्तजीलाई आफ्नो महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्दछु।
धन्यवाद। धन्यवाद दिदीलाई, धन्यवाद। हजुरहरू सबैलाई मेरो नमस्कार। निर्मलाको जसरी सुरुदेखिको अब भनौँ भने सुरुदेखि 9 गतेको दिन त्यो जुन दिदीबहिनी छ, बहिनी चाहिँ कान्छी रोशनी बम भन्ने चाहिँ 9 गते हाम्रो घरमा आयो र निर्मलालाई भोलि जसरी पनि मेरो घरमा आउनुपर्छ तैँले, तेरो घरमा म आज दिनभरि बसेँ होइन, होमवर्क पनि सँगै गरौँला, अम्बा पनि पकाएका छन्, अम्बा पनि ल्याउलिस्, अनि चटपटे खाएको रहेछ त्यो, पछि थाहा भयो अर्को छोरीले भने हामीलाई चटपटे पनि उधारो खाएको छु, त्यो पैसा पनि दिउँला भनेर एकदमै कर गरेर त्यसले बोलाएर लग्यो।
सुरुदेखिको विस्तार बताउनुहोस् के हो।
बोलाएर लगेपछि फेरि साँझ 6 बजीसम्म घरमा नआउँदा उसको मम्मी चाहिँ खोज्न जाने बेला खोज्नु बाहिरबाट त्यो गेट बन्द थियो, त्यो बाहिर चारैतिर पर्खाल लागेको घर थियो उसको। अनि बोलाउँदाखेरि रोशनी माथिबाट आएर के भन्दै हुनुहुन्छ आन्टी, निर्मला त यहाँबाट 2 बजी नै गइसकेको छ भनेर भन्दाखेरि नै घरमा गएको छैन भन्दाखेरि उसले अब तैँले बोलाएर ल्याएछ, मजाक नगर यस्तो कुरामा होइन, मेरो छोरीलाई छिटो बाहिर निकाल भन्दाखेरि नै नै गएको हो भने अब गएको हो भने त्यसो भने तैँले बोलाएर ल्याएछ, जिम्मा लिनुपर्छ, तैँले खोज्न लाग्नुपर्छ भन्दाखेरि उसले माथिबाट बबिता चाहिँ जेठो उसको दिदी आएर ए के भने तैँले होइन, हाम्रो कोही छैन कि के धम्की दिन लाग्यो, त्यो छोरी पहिला गएपछि हामीलाई भन्ने हो कि त्यो आफ्नो छोरी राम्रो छैन भन्ने त आफ्नो बुझ्नुपर्ने हो भनेर त्यस्ता धम्की एकचोटि दुईचोटि तिनचोटि त्यहाँ जाँदाखेरि त्यस्तै धम्की दिएको छ। फेरि छिमेकीलाई पनि हामीले लगेर गयौँ, दोस्रोचोटि पनि त्यही भयो, तेस्रोचोटि पनि त्यही भयो। र त्यहाँ प्रहरीहरूलाई हामीले टाइममा 8:30 बजे 8 बजे सबै ठाउँमा खबर गरिसकेका थियौँ। त्यो इन्डिया जाने त्यो बोर्डर गड्डा चौकी बोर्डरमा पनि हामीले माइती नेपालमा यसरी यसरी एउटा हाम्रो छोरी हराएको छ भनेर त्यहाँ सूचना दिएका थियौँ। अनि वडा कार्यालयका पहिला फोन गर्दाखेरि त्यहाँले भन्नुभयो कि हामी त्यस्तो केटीहरूको घरमा अहिले जान सक्दैनौँ। त्यहाँको वडा इन्चार्जले आफै भनेको छ, जो फोन गर्ने मान्छे छन् उनले त्यही भन्यो, त्यहाँ बदनाम भएका केटीहरू छन्, त्यो घरमा राति जान सक्दैनौँ हामी, बिहान आउला, तपाईँ निवेदन दिनलाई फोटोसहित लिएर आउनु होला भनेर बारम्बार उनले त्यही कुरा मात्रै दोहोऱ्याएर आइदिएनन्। त्यसपछि 12 बजे सबै ठाउँमा काहीँ नपाएपछि सबै साथीको घरमा खोजेपछि भेटिएन काहीँ पनि। अनि 18 नम्बर सालगाडी अस्थायी प्रहरी बिट चौकीमा जाँदाखेरि त्यहाँको प्रहरीहरू 12 बजिसकेका थियो, सुतिसकेका थिए। अनि एकजना ड्युटीवालालाई हामीले भन्यो, भनेपछि उसले अरू भित्र सुतेकोलाई बिउजायो होइन। उनीहरू आए, ल त्यसो भए जान्छौँ भनेर वर्दी लगाएको छ, जुत्ता सुत्ता बुट सुट सब लगाएको छ, जान्छौँ ल भनेर। त्यसपछि त्यहाँको सही साहबले हामी जिल्लामा एकचोटि कन्ट्याक्ट गर्छौँ भन्दा जिल्लामा कन्ट्याक्ट गऱ्यो भने अब जिल्लाबाट नजाऊ भन्ने खबर भनेको रहेछ उनलाई। त्यसपछि उनले हामी जान सक्दैनौँ छोरी, त्यसको लागि भोलि बिहान आउला, राति भइसक्यो भनेर उहाँहरूले त्यस्तो भने पहिला जानलाई तयार भएका थिए। त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा जिल्लाबाट नजाऊ भनेर उनलाई भने उनीहरूले, उनले भोलि बिहान हामी बरु 5 बजे आएर हेरिदिन्छौँ भनेर त्यस्तो भन्यो होइन। प्रहरीहरूबाट हामीलाई सहयोग भएन। प्रहरी हाम्रो साथी भनेर सबै ठाउँमा त्यो भनिनु भएको छ जसरी। अब उनले हामीलाई सहयोग गरेन, हाम्रो छोरी त्यसरी हराएको थियो। सायद उनले आइदिएको भए 8 8:30 बजे त्यो भित्र हाम्रो छोरी जीवितै मिल्न सक्ने सम्भावना धेरै थियो त्यहाँ। अनि गेटमा ताला लगाउने कारण पनि त्यो बम परिवारले त्यही भएर भित्र गाली गर्ने पनि उनको घरमा बोलाएर उनले लगेको छ। खोज्न जाने हामी घरको मान्छे गएपछि उल्टै हामीलाई धम्की दियो। उसको बहिनी, त्यो बबिताको बहिनी 9 गते जसरी हाम्रो घरमा बोलाउनु गएको थियो त्यसरी उसले खोज्नको लागि तल आउनुपर्ने, आन्टी ल आउनु हेर्नु यहाँबाट गइसक्यो भन्या भएपछि त्यति शङ्का लागेको थिएन। र दुई दुई तिन तिनचोटि जाँदाखेरि एकदमै कडा हिसाबले उसले गाली गरेर उ गर्यो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्दाखेरि कहीँबाट पनि आइदिएन। अनि दोस्रो 11 गतेको दिन बिहान वडा कार्यालयमा फोटोसहित निवेदन दिएर बाटोमा फेरि फर्केर आउने बेला बाटोमा पर्छ उसको घर। उसको घरमा फेरि दुईजना सिभिलमा र दुईजना वर्दीवाला प्रहरीहरू माथिको तल्लामा देखिए। अनि उनीहरूले त्यहाँ के हेर्दै थियो थाहा भएन, कहाँबाट आएको थियो, हामीले बोलाउँदाखेरि आएन, त्यसपछि कहाँबाट अचानक आयो त्यो थाहा भएन हामीलाई। अनि त्यहाँ गएर फेरि उसले सोध्यो रोशनीलाई, फेरि सोध्न चाहँदाखेरि फेरि त्यसको दिदी आएर हिजै भने हामी तँलाई दुईचोटि फेरि बारम्बार मेरो घरमा टेक्ने के काम छ भने प्रहरीको सामनेमा गाली गर्दाखेरि प्रहरीले उल्टा उसलाई चुप लाग भनेको छ। उसले बोल्दाखेरि यस्तै भनेको थियो हिजो, त्यही भएर मैले भित्र जान सकेन भन्दाखेरि उल्टै प्रहरीहरूले उसलाई त्यो बेला पनि डाँटेको छ, तपाईँ चुप लाग्नु हामी बुझ्दैछौँ भन्यो। अनि एकजना हाम्रो छिमेकी हुनुहुन्थ्यो, उहाँले पनि सोध्नुभयो तपाईँ किन भन्दै हुनुहुन्छ त्यो नानीलाई खोज्छु म भन्दाखेरि बबिताले जेठीबारीले त्यसलाई पनि गाली गर्यो होइन। त्यसपछि पनि प्रहरीहरूले यिनीहरूको गल्ती छैन, तपाईँ नबोल्नु बाहिरको मान्छे भनेर उल्टै धम्काएको छ त्यहाँको 4जना प्रहरीहरूले। अब त्यसरी हामीले प्रहरीको साथ कहीँबाट पाएनौँ र फेरि एकछिनपछि त्यहाँ एकजना मान्छेले खबर गर्यो कि साइकल यहाँ भेटियो खोलामा भनेर पानीमा। अनि त्यसपछि साइकल भेटियो भन्ने बित्तिकै त्यो बबिता भन्ने साइकल त्यहाँ भेटिएपछि लास पनि उतै भेटिन्छ भनेर त्यो जेठो बालीले भनेको थियो। उसलाई कसरी थाहा भयो? हामीलाई थाहा। त्यति प्रमाण मिल्दा मिल्दै त्यो बबितालाई अहिले सरकारले उल्टै त्यसलाई सपोर्ट गर्दैछ। अब मेरो छोरी त गयो गयो, अब अर्को हजारौँ छोरीहरू त्यसरी उसले त जान मार्नु खोज्दैन नि त, उसको त मनोबल एकदम तगडा बनाइदिएको छ प्रधानमन्त्रीजीले। अस्ति त्यो भने दुईवटा दिदीबहिनीको इज्जत छैन, त्यो अविवाहित हुन्, तिनीहरूलाई जे मुखमा त्यही भन्नुपर्छ। त्यहाँको समाज पहिला समाज सभ्य हुन सिक्नुपर्छ भनेर त्यो उनले आँखाले देखिएको छ भने ल हामीलाई जस्तो सजाय गोली टोकेर मारिदिनु ल हामी त्यस्तोमा यिनै हुन् भनेर भनेको छैन। उनले यस्तो दबाब दिएको बेला खोज्नु जाने बेला उनकै घरबाट अनुसन्धान गरिदिनु पऱ्यो सर भन्दाखेरि उनीहरू निर्दोष हुन्, तपाईँको छोरीको साइकल त्यहाँ भेटिरहेको छ, निर्मला त्यहाँ गइसकेको छ, बाटोमै भइहाल्छ त्यस्तो भनेर अङ्गुलजीले तिनले त्यस्तै भने सबले कसैको सहयोग पाइनु उल्टा प्रमाणहरू मेटाउने काम गर्यो। अब हामीले पक्राउनु।
होइन, म यहाँ आएको छु, सबैले सोचिरहेको छन् किन आउनुभयो, यो न्याय मिलेन मलाई 2 महिनासम्म महेन्द्रघरमा मान्छे पनि मार्यो, गोली हान्यो, सबै शान्तिपूर्ण त्यहाँ जवाब दिँदाखेरि त्यसरी गोली चलाएको छ। त्यो गोली चलाउने प्रहरीहरू को हो भन्दाखेरि गोली चलाएको छैन भन्दैछन् उहाँले होइन। त्यसलाई खोजेर त्यसलाई कडाभन्दा कडा उसलाई पनि कारवाही हुनु पऱ्यो र त्यसरी प्रमाणहरू जो नष्ट गर्दै प्रहरीलाई बाहिर छोडेको छ उनीको कारणले गर्दा अहिलेसम्म मेरो छोरीको न्याय मिलेको छैन। पहिला तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पऱ्यो, उनीहरूले किन प्रमाण नष्ट गरेका छन्? अनि सरकारले त्यसको टिकापुरभन्दा बढी गराउँछु, आन्दोलनको तयारी गर्दैछन्। हामीले यहाँबाट 5 जना अनुसन्धान टिम पठाएको छ, उनीहरूलाई बाधा पुर्याएको छ भनेर भन्दैछन् होइन। त्यो कुरा सबैलाई थाहा होला होइन। अब उनलाई सोधेपछि थाहा हुन्छ उनीहरू यहीँ आएका छन्, कति हामीले बाधा पुर्याएको रहेछौँ उनलाई, यो कुरा कसरी भन्यो उनले होइन। भन्दैन भने त्यसै दिन म त्यो सुन्ने बित्तिकै साँझको बेलामा अचानक दिदीहरूले ल जाउँ त्यसो भयो भने यहाँ आइहाल्यो। अब हामीले अरू म केही मागेको छैन, मैले कसैको केही मागेको छैन, मेरो छोरीको न्याय दिनु पऱ्यो, जो वास्तविक हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। भने त्यो सरकारले गोली हानेर जसरी एउटा छात्र हाम्रो बच्चाहरूलाई त्यसरी मारेको छ, हामीलाई पनि मारिदिनु पऱ्यो। त्यसपछि उनको ठिकै छ, त्यही भन्न चाहन्छु अब म होइन। अब अरू के भनौँ, मेरो छोरीको वास्तविक हत्यारालाई सरकारले कडाभन्दा कडा सजाय दिनु पऱ्यो। समात्नु किन ढिला किन ढाकछोप गर्दैछ, किन प्रमाणहरू नष्ट गर्यो, हामीलाई शङ्का। त्यसपछि प्रहरीकै शङ्का लाग्यो। प्रहरीले जब सालगाडी चौकी प्रहरी जानलाई बर्ती लगाएको छ, त्यसपछि उहाँ कन्ट्याक्ट गर्दा नजाऊ तिमीहरू भन्यो। त्यसपछि उनीहरू पनि आइदिए, फेरि घर आएर त्यस्तो भयो। बिहान भोलिपल्ट जाँदाखेरि अब त्यहाँ लास भेटिन्छ, लास भेटिएपछि प्रहरीहरू त्यसपछि आयो त्यहाँ जिल्लाबाट। र त्यसपछि आएर त्यहाँ आउन साथ एकदम त्यसको सुरुवाल जे जे त्यहाँ भेटिएको थियो सबैलाई धोइदिएको छ। अनि किताब चाहिँ सुक्खा अवस्थामा भेटिएको छ। हामीले यति पनि भन्यौँ, किताब छ त्यहाँ, आम्बाको पोलिथिन छ, उसको एउटा चप्पल छ, साइकिल छ, कुकुर ल्याएर त्यसले सुँगेपछि अपराधी पत्ता लगाउँछ भने पानी परिरहेको छ त्यहाँ खोलामा पारी गराएको छ, हुँदैन त्यो भनेर उल्टा त्यो पनि काम केही पनि अनुसन्धानमा गर्नुपर्ने काम केही गरेका छैन। र तिनले सर्वसाधारण जो एकदम गरिब त्यस्ता होइन, जेलबाट रिहा भएका, पहिला जेलमा गएका र त्यसपछि छुटेका त्यस्ता मान्छेहरू मात्रै अनुसन्धान भइरहेको थियो। एक दिन पहिला पनि सोधेँ, एकजनाको नाम दियो भने उनलाई चिन्छ भने म चिन्दैन थियो, किन भनेर उसले देश 10 वर्ष जेल काटेर आएको हो, त्यही भएर उसलाई खोजिया हुँ भनेर पहिला भनिसकेको थियो कि सुरुमै। त्यसपछि त्यो दिलीप सिंह विष्ट भन्नेलाई पनि अब लाटो मान्छे, त्यसलाई बजार त्यो आउने जाने गर्थ्यो, त्यहाँ 5-10 रुपियाँ माग्नलाई पुलिसहरूसँग जान्थ्यो, त्यहीँबाट त्यसलाई समातेर यही हो तेरो छोरीको हत्यारा भनेर त्यसलाई झुटो झुटो गराएर मलाई कितानी दियो त्यसको नाममा भनेर एकदमै 2-3 घन्टासम्म डिस्कस गरेछ, धेरै प्रयास गर्यो तिनले। अनि मैले दिन मान्दैन, बरु मलाई मार्दिनँ, म कितानी दिनु सक्दैन त्यो व्यक्तिको नाममा, मैले त्यो रेकर्ड छोड्न सकेको छैन। जहाँ मलाई शङ्का लागेको छ त्यहीँबाट खान तलासी गरिदिनु पऱ्यो। त्यो मान्छेमा मलाई शङ्का छैन भन्दाखेरि नानी उसले आफै भनिसकेको छ मैले मारे हुँ। अनि के के भन्यो त त्यो कसरी गर्यो भन्दाखेरि त्यो नानीले लगाएको, निर्मलाले लगाएको ट्राउजर थियो जो सुरुवाल, त्यो त्यसको खल्ती थिएन, त्यसको खल्तीबाट उसले 20 रुपियाँ निकालेर लगेको छ भन्छ भने त्यो जो मान्छेलाई 4 गते सार्वजनिक गरेर त्यो झुटा प्रमाणहरू उसको एउटा यो सर्टको खल्ती च्यातेर घरबाट 3 गते त्यसको घरमा गएर ल्याउँछन्, 4 गते त्यो घटनास्थलमा राख्छन्। त्यसपछि मलाई लग्यो घटनास्थलमा, मैले किटानी दिन नमानेपछि तपाईँ घटनास्थलमा जानुहुन्छ भने मलाई किन जाने घटनास्थलमा भन्दाखेरि त्यो मान्छेले लगाएको जुन दिन त्यो निर्मलाको हत्या गर्यो त्यो कपडा कहाँ छ भनेर उसलाई हामीले सोध्यो। अनि उसले घरको पछाडि एउटा पाइपको माथि राखेको छ भने ठ्याक्कै हामी त्यहाँ गएर त्यो कपडा हेर्दाखेरि यो खल्तीको एउटा पाके यो खल्ती छैन, त्यो मिल्नु सक्छ त्यहाँ भन्यो घटनास्थलमा। त्यस्तो बासना गरेर ल्याएपछि 2 मिनट पनि खोजे जस्तो गऱ्यो। त्यहाँनिर एउटा अस्थायी साधनको खोस्रा थियो अनि एउटा त्यो खल्तीको टुक्रा राखेको थियो। बर्खामा 26 दिनपछि त्यो घटनामा स्थलमा लग्यो मलाई र त्यहाँ केही पनि थिएन, त्यो समात्दाखेरि छाप साप त्यसमा माटो टाटो लागेको केही पनि साफ अवस्था भयो। किनकि त्यो निर्मलाको त्यहाँ हत्यापछि 3 दिन ठुलो ठुलो बाढी आएर त्यो खोलामा पानी आएर रोडसम्म डुमार्नु परिरहेको छ। अनि त्यो कपडा र यो टुक्रा र त्यो अस्थायी साधन जस्तो त्यस्तो नयाँ अवस्थामा मिल्यो, माटो पनि लागेको छैन। त्यसपछि मैले भने त्यहाँनिर यो होइन पुरानो, तपाईँले मलाई ढाँट्दा आउनुहुन्छ भन्दाखेरि पुलिसको विश्वास छैन भने त्यहाँनिर पनि धेरै ढाँटे मलाई। त्यहाँ मुचुल्का त्यो बनायो तिनले, यहाँबाट हामीले यो चिज बरामद गऱ्यो भने त्यसमा साइन गर्न लगायो, मैले गर्दैन भन्दाखेरि त्यहाँ पनि धेरै डाँठा खाएँ। र यता सबै त्यसको टिम एउटा दिल्ली राज जो त्यहाँको एसपी उनको मात्रै हुँदैन, तिनको टिम जति जतिले त्यसमा बाधा गरिरहेको छ, प्रमाण नष्ट गर्ने काम गरिरहेको छ, उनीहरूलाई सरकारले जबसम्म भित्र हुँदैन तबसम्म यो केसको पत्ता लगाउने। यहाँ उनीहरू बाहिरबाट हाम्रो सहरमा अहिले हामी कहाँनिर गएको थियौँ, एउटा लेडिज आएर 10-12 जना महिला छन्, एकजना पुरुष मान्छे छ भनेर कसलाई खबर गर्न लाग्यो, दिदीले सुन्यो। अनि रिपोर्टिङ त्यो सुन्दाखेरि हाम्रो पछि पछि लागेको दिदीले अलि अगाडि गएपछि भनिहाल्यो, तपाईँ को हुनु को हो भन्यो। म जो भए पनि भन्छ। अनि सोद्धाखेरि धेरै पछि उनलाई भन्यो कि तपाईँ को हो भनिदिनु प्लिज, तपाईँ कार्ड देखाउनु, पत्रकार हो भने कार्ड देखाउनु, कुन मान्छे तपाईँ, सिपाही हो पुलिस हो को हो भन्दाखेरि उहाँले बताउनु भएन। मैले किन आउनु पाइँदैन तपाईँको साथमा भनेर जिद्दी मात्रै गर्नुभयो। त्यसपछि ऊ एउटा दिदीले फोटो खिच्यो, मेरो फोटो डिलिट गर्नु हुने कि नै भनेर रोइदियो। त्यसले त्यहाँनिर रोइदियो, आँसु झरेर रोइदियो हल्ला गरेर। अनि त्यसपछि दिदीले ल छोड्दै छोड्दै डिलिट गरिदिन्छु, ल तपाईँ को हो, सिआइडी हो भनेर त्यसपछि हुँ भन्यो। कसले पठायो त? हाम्रो हाकिमले पठायो, मैले बाध्य भयो, मेरो नौकरी खाएको छ, आउनुपर्छ भन्यो। दुईजना केटा मान्छे छन् त्यसको पछाडि पछाडि, फेरि दुईजना बाइकमा गयो। अहिले हामी त्यहाँबाट 2-3 घन्टा बस्यो, त्यो भित्र त्यति छलफलमा हामीलाई टाइम लाग्यो। बाहिर आउँदाखेरि रोडबाट 3जना एकतिर छन्, रोडको यता साइड छन् सिआइडीहरू, दुईजना एक साइड छन्, एकजना लेडिज एक साइड छ, 4, 5, 5, 6 जनाले हाम्रो पछि पछि गरिरहेको छ। अब हामीलाई सुरक्षा चाहिएको छ कि चाहिएको छैन, हामीले के बिगेर के माग्दैछौँ? हामीले गलत मागेको कुरा हामीले मागेको छैन। मेरो छोरीको हत्यारालाई गर भन्दैछौँ। त्यसरी हामीले पछि पछि उल्टै लागेका छन्। त्यसरी त्यो बोलाएर त्यो अपराधीको घरमा खानतलासी गरिदियो त त्यो हत्यारा त भेटिन्छ, उल्टै हाम्रै घरमा खानतलासी गरिरहेको छ। अस्ति मेरो दुईवटा घर छ, एउटा घरमा ताला लगाएको थियो, त्यो घटना दिनदेखि म जसरी इन्डिया गएको थिएँ त्यो ताला लगाएर गएको घरमा 1.5 महिनापछि ल तपाईँको घर खोलेर देखाउनु भने त्यो मेरो कोठामा गएर त्यो त्यहाँको प्रहरीहरूले नयाँ आएको टोलीले त्यहाँ मेरो घरमा अनुसन्धान गर्नुको लागि खानतलासी गर्नुको लागि मेरो घर खोलाएर मेरो घरमा त्यस्तो गर्दैछन्। अब के गर्नुपर्ने हो, किन समझमा आउनु लागेको छैन, प्रहरीहरूले किन यस्तो गर्दैछन्? त्यसमा अब हजुर सबैको साथ चाहिने हो मलाई होइन। अब यस्तो गरिरहेको छ, त्यही भएर म यहाँ आएको हुँ। 2 महिनासम्म मैले त्यति उहाँबाट केही पनि आवाज उनले सुनेन, उल्टै यस्तो गर्यो उस्तो गर्यो भनेर प्रधानमन्त्रीजीले बोल्नु भएको छ, त्यो एउटा पनि कुरा सही भएको छैन, त्यसमा सबलाई थाहा छ। अब त्यही भन्न चाहन्छु, मलाई न्याय दिलाउनु पर्ने जसरी पनि।
मैले सोधेको थिएँ उहाँलाई।